अब यसमा सन्दीप लामिछानेको नि केही गल्ती होला, पहिला उनी पनि क्याप्टेन हुँदा हुँदै पनि केही न केही मिस्टेक गरेकै कारणले, सानो मिस्टेकले गर्दाखेरि आज वर्ल्ड कपबाट बाहिरिनु पर्यो।
मेयर बालेन शाह जस्तो मान्छे चाहिँ सबै गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा सबै ठाउँमा हुनुपर्छ। त्यस्तो मान्छे चाहिँ सबैलाई चाहिन्छ, सबै जस्तो नेपाललाई नै चाहिन्छ।
कुशल भुर्तेलले कति रन बनाउनु होला?
त्यही सेन्चुरी त हान्छन् होला जस्तो लाग्छ मलाई।
सेन्चुरीकै आश गर्नुभएको छ है।
आशै गरेको छु मैले सेन्चुरीको नै।
यत्तिको समर्थकवाला चाहिँ मेयर चाहिँ हरेक ठाउँमा भइदिएदेखि
राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, गुलसन झा, दिपेन्द्र एरिया हाम्रो टाइगर झनै खतरा, अब सबैजना राम्रो हुनुहुन्छ, अब सबैजनाले राम्रै प्रदर्शन गर्नुहुन्छ।
दर्शकबिन, यति बेला हामी राजधानीको टुँडिखेल अर्थात् खुल्ला मञ्चमा छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँनिर केही साथीहरू क्रिकेट पनि खेलिराख्नु भएको छ र तपाईँलाई जानकारी गराउँ, आज हुने नेपाल भर्सेस नेदरल्यान्ड बिचको T20 विश्वकपको चाहिँ प्रत्यक्ष प्रसारण चाहिँ टुँडिखेलमा देखाइने भइसकेपछि यति बेला टुँडिखेलमा चहल पहल बढिसकेको छ। मेयर बालेन्द्र शाह र महानगरपालिका काठमाडौँ महानगरपालिकाले आज हुने नेपाल भर्सेस नेदरल्यान्ड बिचको T20 विश्वकपको प्रत्यक्ष प्रसारण गर्ने विशेष सांस्कृतिक कार्यक्रमसहित भनिसकेपछि यति बेला यो अपराह्न 4 बजेदेखि नै यहाँनिर भिडभाड हामी देख्न सक्छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, विभिन्न महानुभावहरू आउने जाने क्रम जारी छ र निःशुल्क रूपमा आजको खेल हेर्न पाइने भएपछि आम खेल समर्थक, आम दर्शकहरू चाहिँ खुसी मुद्रामा हामी देख्न सक्छौँ।
अब अहिलेको यो टिममा हेर्ने भने त सोमपाल कामीले चाहिँ विगतको वर्षमा पनि, भनौँ आजभन्दा 10 वर्ष अगाडि पनि विश्वकपमा सहभागी हुनुहुन्थ्यो, योचोटि पनि हुनुहुन्छ। योचोटिको खेलमा चाहिँ सोमपाल कामीले कायापलट गर्छन् कि भन्ने कतिपयले चाहिँ अपेक्षा गरेका छन्, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँको प्रदर्शनलाई लिएर पनि एकदमै आशावादी छु। उहाँ चाहिँ त्यति बेला चाहिँ भर्खर भर्खर सुरुवात गर्दै गर्दाखेरि आएर खेल्नु भएको थियो वर्ल्ड कपमा। उहाँ अहिले निखारिएर अहिले धेरै एक्सपिरियन्स पनि बटुलिसक्नुभयो। त्यसले गर्दाखेरि उहाँको एक्सपिरियन्स चाहिँ उहाँको बलिङमा देखिनेछ भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु।
यत्तिको समर्थकवाला चाहिँ मेयर चाहिँ हरेक ठाउँमा भइदिएदेखि आज नेपाली क्रिकेट हामी 10 वर्ष कुर्नु पर्दैन थियो कि एउटा वर्ल्ड कपको लागि।
हजुर,
10 वर्षपछिको यो खुसी, त्यसमा पनि अब यो सबै हामी दाजुभाइहरू एकै ठाउँ बसेर गेम हेर्न पाउँदा होइन, चौका छक्का विकेटमा खुसी हुन पाउँदाखेरि एकदम खुसी लागेको छ।
सन्दीपको विषयलाई लिएर के भन्नुहुन्छ? सन्दीप लामिछानेले त विगत धेरै देशसँग खेलिसक्नु भएको छ, उहाँसित चाहिँ धेरै एक्सपिरियन्स छ, तर उहाँ नै यो वर्ल्ड कपमा हुनुहुन्न नि।
उहाँ वर्ल्ड कपमा हुनुहुन्न, त्यो त अलग पाटो भयो। उहाँ नहुनुले फरक त पर्ला, तर सबै खेलाडीहरू उत्तिकै क्षमतावान छन्। उहाँ हुँदा नहुँदा अरू खेलाडीहरूले पनि राम्रै प्रदर्शन गर्छन् भन्ने चाहिँ लाग्छ मलाई।
सबैभन्दा अब यो गेममा चाहिँ तपाईँले बुझ्नु भएको, तपाईँले हेर्नु भएको अनुसार चाहिँ यो गेममा चाहिँ यो खेलाडी चाहिँ खतरा तरिकाले चम्किन्छन् भन्ने कोही हुनुहुन्छ?
होइन, खेलमा खेल हो, त्यसलाई त्यहाँको पिचले, त्यहाँको इन्भाइरोमेन्टले पनि प्रभाव पार्छ होइन।
र पनि तपाईँको अपेक्षा गर्दाखेरि चाहिँ यो खेलाडीले चाहिँ यो मेरो बुझाइमा चाहिँ यसले चाहिँ खत्रै गर्छ भन्ने कोही हुनुहुन्छ?
मैले अहिले चाहिँ मलाई भुर्तेलले गर्छन् कि पिचहरू हेर्दाखेरि, अनि बलिङमा पनि हाम्रा स्पिनरहरू अब टिममा को पर्नुहुन्छ आजको गेममा त लिस्टिङ आउँदै होला होइन, त्यसले गर्दाखेरि स्पिनरहरूले राम्रै गर्छन् भन्ने लाग्छ आजको।
आज यो गेमको प्रिपरेसन आज जुन हाम्रो ठुलो स्क्रिनमा देखाउने जुन बालेन शाहको जुन एउटा भिजन छ, अब यो के रहेछ यसको सेटअप भनेर यसो पहिला निरीक्षण गरौँ, अनि साँझ चाहिँ हाम्रो ग्रुपसहित सबै एकजुट भएर आउँ भनेर यसो निरीक्षण गर्न आएको।
हजुर हजुर। अब आजको गेमलाई चाहिँ तपाईँ चाहिँ कतिको एक्साइटमेन्ट हुन्छ आजको गेमलाई?
म एकदम धेरै एक्साइटमेन्ट छु अनि त्यसकै लागि अब रुमदेखि आइहिँदै के छ कस्तो छ तयारी भनेर बुझ्न लागेको। अब टियुमा गेम हुँदा नि म प्रायः जसो नछुटाएरै हेर्न जाने मान्छे हो, सधैँ गइरहेको छु। अब त्यसको लागि त एकदम एक्साइटमेन्ट छु। अब बेलुका अब 9:30 9:15 बजी आउने हो फेरि।
विश्वकप हेरिरहनु भएको छ योभन्दा अगाडि गेमहरू?
गेम हेरिरहेको।
अब नेपालको गेम हेर्न चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै खुसी लागिरहेछ। आज नेपाल र इङ्ल्यान्डको छ, अनि कस्तो हुन्छ हेरौँ, जितलान् भन्ने मलाई आश गरेको छ।
तपाईँलाई चाहिँ मनपर्ने खेलाडीको कुशल भुर्तेल?
कुशल। हजुर।
आज हेर्ने भने नेपालले 10 वर्षपछि फेरि त्यही स्थानमा पुगेको छ वर्ल्ड कपमा, तर सन्दीप बिनाको यो वर्ल्ड कप कस्तो होला भनेर कतिले न्यास्रो मानिरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ नि यो सन्दीप बिनाको वर्ल्ड कपको बारेमा चाहिँ के भन्नु?
अभियसली अब न्यास्रो त लागि नै हाल्छ। अब यसमा सन्दीप लामिछानेको नि केही गल्ती होला, पहिला उनी पनि क्याप्टेन हुँदा हुँदै पनि केही न केही मिस्टेक गरेकै कारणले, सानो मिस्टेकले गर्दाखेरि आज वर्ल्ड कपबाट बाहिरिनु पर्यो। त्यसमा उनीहरूले आफ्नै मनन गर्नेछन्। तर हामी सन्दीपको लागि लड्यौँ, धेरै लड्यौँ, हामी लगभग 4 दिन जति हामी अदालतमै लड्यौँ, कुनै दिन माइती घरमा लड्यौँ।
हजुर,
त्यही पनि उहाँलाई हामीले न्याय दिलाएका छौँ, त्यसमा हामी एकदमै खुसी छौँ। आगामी गेमहरूमा चाहिँ उहाँहरूलाई देख्न पाइयोस्।
विगत लामो समयदेखि क्रिकेटलाई निहालिरहँदाखेरि आज चाहिँ नेदरल्यान्ड्सको खेलमा चाहिँ यो खेलाडीले चाहिँ आज गजबै प्रस्तुति गर्छ भन्ने केही छ?
अब त्यस्तो अब सबै खेलाडीहरू उत्कृष्ट नै हुनुहुन्छ।
हजुर
अब त्यो यो खेलाडी यस्तो गर्छ भनेर अब त्यो हामीले त्यसरी भन्न नि सकिँदैन। अब को खेलाडी कति बेला चल्छ भन्ने कुरा त्यो अब कसैलाई थाहा हुँदैन। अब हाम्रो राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, गुलसन झा, दिपेन्द्र एरिया हाम्रो टाइगर झनै खतरा, अब सबैजना राम्रो हुनुहुन्छ। अब सबैजनाले राम्रै प्रदर्शन गर्नुहुन्छ, अब देशको लागि राम्रोसँग गर्नुहुन्छ। अनि हाम्रो दुईवटा ओपनरहरू अब चलिराख्नु भएको छैन, अब त्यसको लागि झन् उहाँहरूको काँधमा थप जिम्मेवारी बढिसकेको छ। अब वर्ल्ड कप जस्तो उमा चल्नुपर्छ भन्ने उहाँहरूलाई पनि लागिसक्यो होला। अब उहाँहरूले गर्नुहुन्छ, सबै खेलाडीहरूले राम्रै गर्नुहुन्छ।
यहाँ चाहिँ अब मेयर बालेन शाहले चाहिँ यहाँ प्रदर्शन गर्ने, प्रोजेक्टरमा देखाउने भनेर भन्नुभएको थियो। के रहेछ यहाँ चाहिँ तयारी भनेर चाहिँ म हेर्न आएको।
दिपेन्द्र सिंह ऐरी चलोस्। अभियसली दिपेन्द्र सिंह ऐरी चल्यो भने हामी जुन गेम पनि जित्न सक्छौँ।
हो, हस्, धेरै धेरै
हो, पछिल्लो क्रममा दिपेन्द्र सिंह ऐरी चल्यो भने। हस्,
कुशल भुर्तेललाई भेट्नु भएको छ?
म भेट्नु त भेटेको छैन, तर त्यसको एक्सपिरियन्स दामी लाग्छ मलाई।
के मनपर्छ अरे?
त्यसको एकदमै ब्याटिङ नै राम्रो लाग्छ भनौँ मलाई। पुरै उसरी त्योसँग एक्सपिरियन्स छ धेरै नै। हजुर, त्यति नै भनौँ मैले। एकदमै अल the best भन्न चाहन्छु। जित्नु पर्यो, नेपालीलाई धेरै खुसी नै लाग्नेछ।
अनि
योभन्दा अगाडि राम्रो खेल्नु भएको छ, त्यसरी खेल्नु भन्नु मेरो शुभकामना।
तपाईँ चाहिँ क्रिकेट खेल्नुहुन्छ खेल्नुहुन्न?
म क्रिकेट खेलेर पनि म धेरैचोटि लडेर हस्पिटल पुगेको छु दाइ।
कुशल भुर्तेलले कति रन बनाउनु होला?
त्यही सेन्चुरी त हान्छन् होला जस्तो लाग्छ मलाई।
सेन्चुरीकै आश गर्नुभएको छ है?
आशै गरेको छु मैले सेन्चुरीको नै।
एक्साइटेड त छौँ हामी, तर अब यो अमेरिकामा भएको ग्राउन्डहरू एकदमै स्लो पिच छ, विकेटहरू एकदमै छिटो जानेहरू, रन थोरै, 200 रन कटाउन एकदमै गाह्रो छ।
हजुर
त्यसमा नेपालले चाहिँ पछि ब्याटिङ गरोस् भन्ने चाहना छ टस गर्दाखेरि।
माहौल एकदमै तातिरहेको छ, हामी देख्न सक्छौँ। यसरी ब्याकग्राउन्डमा नि हामी देख्न सक्छौँ त्यहाँ मान्छे धेरै आएर यहाँ चाहिँ के हुने रहेछ, कसरी हुने रहेछ भनेर हेरिरहनु भएको छ। अनि धेरै महँगा महँगा प्रोजेक्टर त्यही अनुसारको व्यवस्थापन भइरहेछ, काँडेतार लाएर यसलाई चाहिँ सुव्यवस्थित बनाउनको लागि चाहिँ पहलहरू भइरहेको हामी देख्न सक्छौँ।
सन्दीप लामिछाने चाहिँ अब भएको भए सुनमा सुगन्ध हुन्थ्यो है। सन्दीप लामिछाने जस्तो खेलाडी अब त्यस्तो राम्रो खेलाडी अब हुनुहुन्न हाम्रो टिममा। अब त्यसले गर्दाखेरि अलिकति केही फरक पर्ला, तर हाम्रो अरू खेलाडीहरू पनि कम हुनुहुन्न, सबै एक से एक हुनुहुन्छ, सबैले गर्न सक्नुहुन्छ। अब सबैले अब एउटै सन्दीप लामिछानेले मात्रै गरेर पनि सम्भव हुने कुरा होइन, अब सबै मिलेर सबै टिमले नै गर्ने कुरा हो। अब सन्दीप लामिछाने भएको भइदिए धेरै राम्रो हुन्थ्यो सबैको लागि, अब त्यो हुन सकेन। अब जे छ त्यसमै खुसी हौँ, त्यही गेमलाई इन्जोय गरौँ।
उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब जस्तो क्लबतिर गएर पैसा तिरेर बढी शुल्कमा चाहिँ गर्नुपर्ने प्रवृत्ति थियो, निःशुल्क रूपमा चाहिँ यहाँ हेर्नुपर्ने व्यवस्था मिलाइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। सबै खेलाडीप्रति एकदम आशावादी छु। अब कुशल भुर्तेल नचलिरहेको अवस्थामा, आसिफ शेख नचलिरहेको अवस्थामा उहाँहरूले पनि अब विश्वकपको यात्रामा नेदरल्यान्डसँग भेट्दै गर्दा एकदम सुखद हिसाबले सुरुवात होस् र राम्रो अपेक्षित नतिजा आओस् भन्न चाहन्छु।
मेयर बालेन शाह जस्तो मान्छे चाहिँ सबै गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा सबै ठाउँमा हुनुपर्छ। त्यस्तो मान्छे चाहिँ सबैलाई चाहिन्छ, सबै जस्तो नेपाललाई नै चाहिन्छ, त्यही भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद मेयर बालेन शाहलाई।
आफ्नो तर्फबाट चाहिँ यो खेलाडीलाई चाहिँ म यो भन्न चाहन्छु भनेर केही भन्न चाहनुहुन्छ?
ललितको ठाउँमा चाहिँ सागर ढकाललाई चान्स दिने कि स्पिनरमा, किनकि स्पिन पिच छ हाम्रो।
हजुर
T20मा चाहिँ ललितले भन्दा सागरले केही राम्रो गर्न सक्छन् कि सन्दीप नभएको ठाउँमा